Guys, this is leg piece Nepali.
ठुलो चिकन।
आम्मा, कति हो त खाएको खाइ गर्ने आज? नेपालको लास्ट भनेर है क्या हो?
धराने हो क्या?
धराने त छोड्ने कुरै आएन, त्यही माथि मगरले होइन।
हो नि। मगर।
आम्मा, यो सब के हो? सब विदेश जाने मान्छे हो। राम्रोसँग जानु है।
जान्छ।
ल दाइ,
अलिकति रोइदेऊ न त।
ल दाइ। Hello and welcome back another new day new vlog. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। छौँ आज सुँगुरे, त्यो नाम के भन्दै?
रिजन।
रिचन र म चाहिँ काठमाडौँ जाँदैछौँ। उता घरबाट स्टार्टिङ गर्ने भनेको त्यहाँबाट गर्न पाइएन। अनि यहाँ बिचमा खाना खान रोकेको भएर हामी भ्लग स्टार्ट गर्दैछौँ। हामीले चाहिँ खाना खाएर आएका थियौँ अनि अरू अरू चाहिँ खाना खाएर हिँड्नुहुन्छ। हामी भ्लग स्लग बनाएर अब टक्क आधी घन्टा पछितिर यहाँबाट जानेछौँ है त। कहाँको कस्तो दामी फुल फुल्दै रहेछ, झपक्क भर्खर फुल फुल्न रहेछ। अघि हामीले ठग्यो है भतिज,
भने
एक पिस काँक्रो कति लियो अरे?
50 जति।
30 रुपियाँ लिएको।
30 रुपियाँ लिएर ठग्यो नि।
हेर त्यहाँ दुःख गर्न नपर्ने रहेछ, अघि यहाँ आएर यहाँनिर रहेछ नि त। हेर त भतिज, टपक्क यही सर्लक्क पारेर हेर्नु रहेछ है।
यहीँ टिप्न पर्ने रहेछ।
जा टिप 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 जा त भतिज, जा
ल अब खसिहाल्ने हो, टिपिहाल्ने।
जा लिएर आइज काँक्रो।
त्यहाँ घरको मान्छे त्यही अगाडि छ।
सो हाम्रो गाडी चाहिँ अब खानासाना खाएर जान लाग्यो। गाडी चाहिँ पुरै जाममा पऱ्यो, उहाँ परसम्म जाम छ। सो अहिले चाहिँ म यता बिटी मल जोशी मलमा आइपुगेको छु। दाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ पारिपट्टि, हो त्यहाँ हेर्दै हुनुहुन्छ। लन्ठ्याङ लन्ठ्याङ पानी परेर हालत यस्तो छ है काठमाडौँको। आज मेरो हालत झन् कस्तो भइरहेछ। के छ, सन्चै हुनुहुन्छ? ल खासै भिडियो त छैन। कस्तो भयो त नेपालको यात्रा बसाइ
बिजोग छ, बिजोग।
है? पानी परेर यस्तो भइरहेछ। ल अहिले हामी दाइको रुमतिर जाँदैछौँ, दाइ बस्नु भएको ठाउँतिर। कताहरू काट्ने, जाउँ जाउँ जाउँ। यहाँ त अब फाइन साइन पर्दैन दाइ, विदेश जस्तो होइन। यसो गाडी चाहिँ हेर्नु पर्यो अनि ठ्याक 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 खाली होला, प्याट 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 काटिहाल्नु पर्यो। ल जाउँ जाउँ जाउँ।
खाजा खाएको छैन, खाजा खाउँ ल अब।
विदेशमा खाइएको थियो यसरी हाम्रो साथीलाई तिलकलाई स्पेसल। ल हेरेरै चित्त बुझाउनु होला।
मेन्सन।
के भन्न चाहनुहुन्छ दाइ तिलकलाई?
ल। हेरेर थाहा पाउँछ।
अनि हाम्रो प्रजल दाइ हामीले सबैले सम्झिएका छौँ, मिस गरेका छौँ। दिपेन दाइलाई नै भेट भयो
मासु त खानुहुन्न पर्छ दाइले, सब छोड्यो होला।
है। ल विदेशमा जतिजना हुनुहुन्छ हाम्रो साथीहरू सबैलाई मिस गरेका छौँ।
के भने
Guys, this is leg piece Nepali.
ठुलो चिकन। कति एक साल हो हामी नभेटेको। मोटा छ नि साथी त, जिङ्ग्रिङै बनाएको
7 महिनामा यस्तो ज्यान हाल्छु हेरेँ मैले।
खाँदै म।
टोक्नु त पनि गराम एकचोटि। नेपालको मिठो कि विदेशको मिठो दाइ?
नेपाल नेपालकै हो नि।
है, जसले जे भने नेपालको अर्ग्यानिक टेस्ट भनेको नेपालकै हो नि है।
हो नि।
ल सेकेन्ड राउन्ड। ल है दाइ, नेपालको आज लास्ट
प्रज्वल दाइ है।
हो, फेभरेट हो प्रज्वल दाइको।
अब उता के अरे झोलमोमो खान्थ्यो यहाँ।
यहाँ चाउमिन मोमो चाहिँ छैन है, मोमो छैन।
अझै छ त मोमो छैन।
यहाँ अचार पनि छ। अब हामी अलि देखाइ देखाइ खाइदिनु न दाइ, खुवाइदिनु खुवाइदिनु, खाइदेऊ न खाइदेऊ यार, यस्तो मायाले दिइरहेछ है।
दाइ नेपालमा पनि चढ्यो त लिफ्ट।
लिफ्ट चढ्यो?
नेपालको के हुन अरे दाइ? नेपालको भरोसा हुन्न भने पाएन नि त यहाँ नि सामान।
उनीहरूले खानु पनि आएको छैन।
हाम्रो दाइ यता यही चाउचाउ पुरा प्याकिङ गर्दै हुनुहुन्छ।
चल्छ है, आउनुहोस् है, मात्र 10 रुपियाँ एक टुक्राको। कति कति पर्छ?
10 दिराम हो एक प्याकेटको है। चाउचाउ यहाँ अलिअलि सामानहरू छ है, अब रेडी हुँदैछ। सो यहाँ हाम्रो लगभग सामान प्याकिङ भइसक्यो हाम्रो दाइको। अब यहाँ क्लोज गर्न बाँकी, खानासाना खाएर अब एकछिनमा अब एयरपोर्ट जानुपर्ने हुन्छ।
सुरु गरेँ है त।
नेपालको लास्ट खाना होइन दाइ?
लास्ट खाना पक्का
दाजुभाइ टक्क बसेर खाँदैछौँ हामीले। सुकुटी पनि रेडी, के च्वाचेको सेकुवा पनि अर्डर गरेका छौँ। यो खाँदै गरौँ, अर्को आउँदै गर्छ होइन।
आउनेछ त्यो।
ल यसरी सोचेको थिएन, यसरी लास्ट दिन भए पनि यसरी दाइसँग भेटेर टक्क नेपालमा भेट भइयो, खुसी लाग्यो है। अनि अब आजको दाजुभाइको यो चाहिँ लास्ट खाना है, कति 6-7 महिनापछि सँगै खाउँ र अहिले लास्ट पनि, अब फेरि पछि अब नेक्स्ट टाइम आउनु भएपछि सँगै खानेछौँ है त दाजुभाइ। ल सुरु।
त्यो बेला चाहिँ धेरै दिन बसेर
आम्मा कति हो दाइ खाएको खाइ गर्ने आज नेपालको लास्ट भनेर है क्या हो।
धराने हो क्या?
धराने त छोड्ने कुरै आएन, त्यही माथि मगरले होइन
हो नि, म जान्दै पाएको
जातले पाएको। ल यहाँनिर खाँदैछौँ, यहाँ च्याट्ट धराने चुवाची
खानै पर्छ।
खाइदिउँ होला है दाइ।
होइन होइन,
अब कस्तो हुन्छ
ट्याक्कै गऱ्यो स्वाप घ्य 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 गरेर होला, चिचिट गरेन
तपाईँलाई खानु मन लागिरह होला है। म धेरै खान सक्दिनँ नि।
बुझ्यो बोकेर जाने।
ल अब यहाँ ट्याक्सी नै आइपुगेको छ हाम्रो। ल हाम्रो दाइ पनि छोड्न आउनु भयो भने दिँदैन दाइलाई। ल धन्यवाद। ल है त,
आउने हो त्यसपछि
ल हस्, ल है त, ल हस्, ल खुसी लाग्यो है। ल चलो अहिले हामी चाहिँ ट्याक्सीमा आइपुगेका छौँ। अलिकति अब दाइ जाँदै हुनुहुन्छ।
इमोसन रुनु
एकपल्ट रुइदिनु त दाइ, आँसु आएन अलि।
आएन,
हामी अब यहाँ इन्ड्राइभबाट जाँदैछौँ। कति युवा जति सबै खाडीमा सबै गरेर के गर्नु होइन।
धेरै बस्नु हुँदैन।
आफू त एकचोटि गइयो, जाँदा एकचोटि चढी, आउँदा एकचोटि, जम्मा दुईचोटि चढी गाइस प्लेन होइन। अब हामी यहाँबाट जाँदैछौँ एयरपोर्टसम्म, दाइलाई छोडेर त्यसपछि म चाहिँ यता रुम। ल हामी चाहिँ एयरपोर्ट प्रवेश गऱ्यौँ। प्रस्थान भयो त दाइ।
आँसु आँसु
अब एकछिनमा यहाँ एयरपोर्टमा छ नेपालको, एकछिनपछि त अनि पुग्छ त अनि Abu Dhabi, Dubai,
Dubai
Tribhuvan international airport. ल दाइ झर, हाम्रो यात्रा सक्यो गाडीको। अब आम्मामा यो सब के हो? सब विदेश जाने मान्छे हो। कति हो मान्छे? मान्छे कति हो दाइ यो? यत्रो मान्छे है दिनकै। नेपालमा पुरै खाली हुन्छ होला होइन? शुभ यात्रा, ल राम्रोसँग जानु है। ल दाइ, ल दाइ भेट्न पाइयो, खुसी लाग्यो। ल ल म्यासेज पुग्नु गयो है। ल राम्रोसँग जानु, तपाईँलाई शुभ यात्रा है। ल ल अहिले म्यासेज गर्नु है त भित्र पुगेर। ल दाइ पनि अब चेक पास गरेर जाँदै हुनुहुन्छ।
यहीँसम्म हो। अब म चाहिँ फर्किनु पर्ने हुन्छ गाइस। लाइफमा फर्स्ट टाइम छोड्न आएको क्या मैले दिपेन्द्र दाईलाई। एकचोटि आफै गयो, एकचोटि दिपेन्द्र दाईले छोड्न आयो, दुईचोटि आयो, अनि फर्केर आएको सँग तिनचोटि है अहिले एयरपोर्टमा। अब म चाहिँ फर्किनु पर्ने हुन्छ। दाई जानुभयो, पठाउ बुकिङ गरेर रुमतिर जाँदैछु है त।